अध्यक्ष र उहाँ संरक्षण पनि हुनुहुन्छ। मेरो नाताले भेना श्रद्धेय शेरबहादुर गुरुङज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
पुगिहाल्नुहुन्थ्यो। उहाँसँग सङ्गत गर्ने हरेकले भन्ने गर्नुहुन्थ्यो, बाटोको खर्कटी मिलाउनेदेखि जो कोही सहजै छिर्न नसक्ने सिंह दरबारसम्म उहाँको सहज पहुँच थियो। पञ्चासेको विविध पक्षको संरक्षण गर्ने सवालमा उहाँले स्थानीयको सहयोग सँगसँगै सरकारी बजेटको सहज उपलब्धता गराउनमा पहल गर्नुहुन्थ्यो। यसरी निस्वार्थ भावले पहाड गाउँ भिर पखेरुमा रमाउँदै जाँदा उहाँ कहिलेदेखि पञ्चासे पिता र संरक्षणकर्मीको संज्ञाले चिनिनु थाल्नुभयो उहाँ आफैले पत्तो भएन। काठमाडौँको यात्रा उहाँको लागि रुटिन कार्य जस्तो थियो। त्यही मौकामा पेट सम्बन्धी चिकित्सकसँगको नियमित परामर्श लिने गर्नुहुन्थ्यो। सबै कुरा सामान्य लागिरहँदा पनि पछिल्लो अवधिमा उहाँको स्वास्थ्यमा अलि बढी थकान र शिथिल देखिन थालेको थियो, जसलाई वास्ता नगरी पञ्चासेको सेवामा उहाँ अथक लागि नै रहनुभयो। विक्रम सम्वत २०७३ सालको जेठ, ७३ साल जेठको महिना गोपाल गुरुङको परिवार र उहाँसँग सम्बन्धित सम्पूर्णमाथि ठुलो वज्रपात भयो। पत्तो नदी कालरूपी असाध्य रोग मल्टिपल माइलोमाले उहाँलाई छोएको घोषणा चिकित्सकले गर्यो। सारा संसार गतिहीन भएसर भयो। हाँसी खुसी परिवारलाई दुःखले बेर्न थाल्यो। सबै थोक छाडेर उपचारको खोजीमा परिवार लाग्न थाल्यो। जुन कुरा कसैले पनि कल्पना गरेको थिएन। अब उहाँको बास पञ्चासेको सेरोफेरोबाट काठमाडौँमा रहेको आफ्नै निवासको एउटा कोठामा सीमित हुन पुग्यो। उपचार विधि साह्रै महँगो थियो भन्नुहुन्छ। उहाँलाई ३ वर्षसम्म हेरचाह र उपचारमा सहयोग पुर्याउनु भएका कान्छा बुबा पूर्व डिएसपी नरबहादुर गुरुङ समाजसेवामा आफ्नो सारा जीवन समर्पण गर्नुभएका गोपाल गुरुङले नाम र प्रतिष्ठा त धेरै कमाउनु भएको थियो, तर अरू अर्थोपार्जन गर्नुभएको थिएन। भयानक कालको रोग लागेपछि पनि उहाँलाई भेट्न जाने हरेकसँग उहाँले निराशाको कुरा गर्नु भएन, बरु पञ्चासे पञ्चधाम र गाउँबारे कुरा गर्न रुचाउनुहुन्थ्यो। उपचारको क्रम लम्बिँदै गयो र उपचार खर्च पनि यस दुःखद समयमा परिवार र इष्टमित्रको बलियो साथ र सहयोग रहेको कुरा उहाँसँगै जीवनका हरेक उतार चढावमा साथ दिँदै आएकी धर्मपत्नी तुलसी गुरुङ बताउनुहुन्छ। आज पनि धेरै यस्ता असाध्य रोगबाट विज्ञान हारेको छ। यहाँ पनि चिकित्सा विज्ञानको हार भयो र अनेक प्रयासका बावजुद पनि बोल्दा बोल्दैको गोपाल गुरुङ अन्ततोगत हार स्वीकार गरेर सदाका लागि मौन हुन बाध्य हुनुभयो। गोपाल गुरुङको मृत्यु धेरैको आशाको केन्द्र मरेको थियो। एउटा छोरा, पति, पिता र सिङ्गो पञ्चासेको संरक्षकको मृत्यु भएको थियो श्रावण ९ गते। सब यात्रामा उर्लिएको जनसागरलाई हेर्दा लाग्यो गोपाल गुरुङ धेरै धनी हुनुहुन्थ्यो। अब रोएर केही हुनेवाला छैन, मृत्यु शाश्वत सत्य हो, ढिलो चाँडो सबैमा आउने भविष्य पनि हो। तसर्थ रोएर नभई उहाँले देखाउनु भएको पथमार्गमा हिँडेर अपुरो र अधुरो छाडेर जानुभएको लोक कल्याणकारी कामलाई पुरा गर्नु हाम्रो कर्तव्य हुन आउँछ र उहाँप्रति साँचो श्रद्धाञ्जली पनि। मैले दाईको
अर्पण गर्न चाहन्छु। यतिखेर आदरणीय मामा स्वर्गीय गोपाल गुरुङको भौतिक शरीर हामी बीच हुनुहुन्न, तर उहाँले गरेको काम, उहाँले पुर्याएको समाजप्रतिको योगदान सधैँ अमर र अटल रहिरहनेछ। सँगसँगै उहाँप्रतिको हाम्रो श्रद्धा, माया र सम्झना हामीसँग अमेट रहिरहनेछ। हामीलाई अहिले पनि विश्वास लागिरहेको छैन कि उहाँ हाम्रो साथमा हुनुहुन्न, तर मृत्यु सशक्त सत्य हो, यसलाई हामीले स्वीकार गर्नै पर्छ। हामी सबैले जन्मसँगै मृत्यु लिएर आएको हुन्छ, यसको विकल्प हुँदैन। त्यसैले मृत्यु सबैलाई ढिलो चाँडो अनिवार्य छ। तसर्थ म उहाँप्रति पुनः उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारलाई यो दुःखलाई धैर्य गर्न सक्ने शक्ति प्रदान गर्नु पनि म समवेदना प्रकट गर्न चाहन्छु। र उहाँको मृत्युले हामी सबै मर्माहत छौँ। समाजलाई, देशलाई ठुलो क्षति भएको छ र म यो श्रद्धाञ्जली सभामा मात्र के निवेदन गर्न चाहन्छु भने, यहाँहरू समक्ष के आग्रह गर्न चाहन्छु भनेदेखि पञ्चासेलाई पञ्चासे भनेर चिनाउनु हुने, पञ्चासेलाई पर्यटनको गन्तव्य स्थल बनाउने, आर्थर डाँडाखर्कलाई विकास गराउने विषयमा हामी सबैलाई जगजाहेर छ। अब उहाँले गरेका कामहरू जुन अधुरा छन् तिनलाई पुरा गर्ने जिम्मेवारी उहाँले अब हाम्रो काँधमा राखेर जानुभएको छ। त्यसैले हामी सबैले म म भनेर उहाँले गरेका कामहरूलाई पुरा गर्ने जिम्मेवारी लियौँ, पुरा गरौँ। यसो गर्न सकियो भने मात्रै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ, उहाँको आत्माले शान्ति पाउनेछ। म यति कुरा भन्दै पुनः उहाँप्रति फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।